नमस्कार यहाँहरू सम्पूर्णलाई। आज मिति 2078 माघ 19 गतेका दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर म उपस्थित भएका छु। गोरखापत्रमा प्रकाशित यी प्रश्न उत्तरहरू लोकसेवा तयारीका लागि अत्यन्त महत्त्वपूर्ण रहने प्रश्न उत्तरहरू हुन्, जसमा हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर र बेल आइकन बजाउन नभुल्नुहोला भन्दै प्रश्न नम्बर 1 तर्फ नै लागौँ। प्रश्न नम्बर 1 मा राष्ट्रिय जनगणनाका तथ्याङ्कहरू हालसालै सार्वजनिक भएका छन्। ती नतिजाहरू के कस्ता छन् भनेर जानौँ एकछिन। प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? नेपालको जनसङ्ख्या 2,91,92,480। 2068 सालको जनगणनाभन्दा 2078 को जनगणनामा कुल जनसङ्ख्या 10.18% रहेको। 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर सरदर वार्षिक 0.93% रहेको भने 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। केन्द्रीय तथ्याङ्क विभागले 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा 2078 माघ 12 गते सार्वजनिक गरेको। जनगणना 2078 को संक्षिप्त झलक। कुल जनसङ्ख्या भनेको 2,91,92,480, पुरुष जनसङ्ख्या 1,42,91,311, प्रतिशतमा चाहिँ 48.96%, महिला जनसङ्ख्या 1,49,01,169, 51.04%, जनसङ्ख्या वृद्धि दर 0.93%, सहरी जनसङ्ख्या 66.08%, ग्रामीण जनसङ्ख्या 33.92%, जनघनत्व 198 प्रति वर्ग किलोमिटर, घर परिवार जनसङ्ख्या 67,61,059, घर सङ्ख्या 56,43,945, प्रति परिवार औसत सदस्य 4.32, सहरी क्षेत्रमा 4.25 र ग्रामीण क्षेत्रमा 4.55। विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या 21,69,478, पुरुषको सङ्ख्या, विदेशमा बस्ने पुरुषको सङ्ख्या 17,63,315 अर्थात् 81.28%, महिला 4,06,103 अर्थात् 18.72%। भौगोलिक क्षेत्रगत आधारमा जनसङ्ख्याको हिसाब हिमाली क्षेत्रमा 6.09%, पहाडी क्षेत्रमा 40.25%, तराई क्षेत्रमा 53.66%। प्रदेशगत जनसङ्ख्या प्रदेश नम्बर 1 मा 49,72,021, 17.03%। मधेस प्रदेशमा चाहिँ सबैभन्दा उच्च रहेको छ, त्यो भनेको 61,26,278, 20.99%। बागमती प्रदेशमा 60,84,042, 20.84%। गण्डकी प्रदेशमा 24,79,645, 8.49%। त्यसैगरी लुम्बिनी प्रदेशमा 51,24,225, 17.55%। कर्णाली प्रदेशमा 16,94,889, 5.81%। सुदूरपश्चिम प्रदेशमा 27,11,270, 9.28%। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश, जसमा 61,26,278, सरी 88, 20.99%। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली, कर्णालीमा चाहिँ 16,94,889, 5.81%। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो, जसमा जनसङ्ख्या 20,17,532। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो, जसमा 5,645। सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रथम 5 जिल्ला क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। यसलाई हामीले सूत्रमा कामोरु झासु, कामोरु झासु भनेर पनि याद गर्न सक्छौँ। सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यसलाई हामीले सूत्रमा ममुडो रहो, ममुडो रहो भनेर भन्न सक्छौँ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला चाहिँ भक्तपुर। जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेका जिल्लाहरू 32। नगरपालिकाको आधारमा सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँ नगरपालिका 8,65,906। नगरपालिकाको आधारमा सबैभन्दा कम जनसङ्ख्या डोल्पाको ठुलीभेरी नगरपालिका 10,187 जना। गाउँपालिका हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका बाँके 70,315। गाउँपालिका हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका मनाङको नार्फा भूमि गाउँपालिका 422 जना। नेपाल सरकारबाट घोषित 293 वटा नगरपालिकामा रहेका जनसङ्ख्यालाई सहरी क्षेत्रको जनसङ्ख्या, 460 गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण क्षेत्रको जनसङ्ख्या मानी र ग्रामीण तथा सहरी जनसङ्ख्याको वर्गीकरण गरिएको। 2078 को जनगणना अनुसार तराईमा जनसङ्ख्या 3.9% ले वृद्धि भएको, 68मा तराईमा कुल जनसङ्ख्या 50.27% हिस्सा रहेकोमा 2078मा 53.66% पुगेको, पहाडमा 68मा 43.01% रहेकोमा 78मा 40.25%मा झरेको, हिमाली क्षेत्रमा 2068मा 6.73% हिस्सा रहेकोमा 2078मा 6.09% रहेको, भौगोलिक क्षेत्रको आधारमा प्रति परिवार औसत सदस्य हिमाली क्षेत्रमा 4.27 जना, पहाडी क्षेत्रमा 3.95 जना, तराई क्षेत्रमा 4.65 जना। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम गण्डकी प्रदेशमा 3.66 जना, प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी मधेस प्रदेशमा 5.15 जना, जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम दोलखा जिल्लामा 3.51 जना, जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी रौतहट, बारा र कपिलवस्तु तीनटा जिल्ला रहेका छन्, जसमा 5.50 जना।
यसरी हामीले जनगणनाको प्रारम्भिक नतिजालाई विश्लेषण गर्यौं। अब प्रश्न नम्बर 2 तर्फ लागौं। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 मा। सन् 2022 मा मनाइएको 70औं अन्तर्राष्ट्रिय भन्सार दिवस Scaling of Customs Digital Transparency by Embracing and Data Ecosystem, Scaling up Custom Digital Transformation by Embracing a Data Culture and Building a Data Ecosystem नाराका साथ मनाइएको। अमेरिका 5 राज्यमा हालै भएको ठूलो हिम आँधी कुन हो? बम साइक्लोन सन् 2022 जनवरी। अमेरिकाको इस्ट कोस्ट क्षेत्रमा हिम आँधी भयानक बन्दा त्यहाँका 5वटा New York, New Jersey, Maryland, Rhode Island र भर्जिनिया राज्यमा आपतकालीन स्थिति घोषणा गरिएको। यस आँधीलाई मध्य अक्षांशीय चक्रपातका रूपमा समेत चिनिने। मध्य अक्षांशीय चक्रपातका रूपमा चिनिने आँधी कुन हो भनेर पनि प्रश्न बन्न सक्छ, त्यसले यसलाई विशेष अध्ययन गर्नुहोला। संयुक्त राष्ट्र सङ्घले बाल कोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको थियो? बाल कोषले सन् 1965 मा प्राप्त गरेको थियो। त्यसैगरी विश्व मानचित्रमा नेपाल जस्तो आकृति भएको देश कुन हो? पोर्चुगल। देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 7, नेपालको चीनसँग दैत्य सम्बन्ध कहिले कायम भएको थियो? दैत्य सम्बन्ध अत्यन्त महत्त्वपूर्ण प्रश्नमा पर्दछ। सन् 1955 अगस्त 1 मा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको वर्षमा नै चीनसँग पनि दैत्य सम्बन्ध कायम गरेको देखिन्छ। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि सन् 1960 अप्रिल 28 मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961 मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979 मा हस्ताक्षर भएको। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुयान साङ रहेका। चिनिया झाङ जियानले पहिलो पटक सन् 406 मा लुम्बिनीको भ्रमण गरेका। प्राचीनकालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुन् हुयाङ साङ र फाइयान रहेका। प्रशासनमा एक्स र वाइको सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणासँग सम्बन्धित छ। गोस्वारा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर। प्रश्न नम्बर 10, भित्ते पात्रको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? डाइनामो। विद्युत शक्तिलाई चाल शक्तिमा परिणत गर्ने यन्त्र कुन हो? मोटर। मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सोफिया भुजेल। भुजेलले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2022 मा नेपालको प्रतिनिधित्व गर्ने भएकी। यसअघि अनुष्मा रायमाझीले मिस इको इन्टरनेसनल 2020 को मिस इको एसिया उपाधि नेपाल ल्याउन सफल भएकी। पर्यटन र वातावरणको विषयलाई मुख्य कार्यक्षेत्र बनाई इजिप्टमा सन् 2015 देखि यो प्रतियोगिता सुरु भएको। प्रश्न नम्बर 14, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। यो नेपाली भाषाको पहिलो चलचित्र हो। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? गौरीशङ्कर। दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। नेपालको प्रमाणिक समय विक्रमसम्वत 2042 वैशाख 1 देखि लागू भएको। नेपालको समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनट छिटो रहेको। बेलायतको ग्रिनविच हुँदै आएको 0 डिग्री देशान्तर रेखालाई आधार मानी सन् 1884 नोभेम्बर 1 मा विश्वको प्रमाणिक समय निर्धारण गरिएको।
ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25 मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपालको कतिौँ स्थानमा रहेको छ? 117औं स्थानमा। सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले कुल 100मा 88 अङ्क प्राप्त गरे सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्रस्थान ओगटेका। दक्षिणी सुडान 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा रहेको। भ्रष्टाचार सम्बन्धी सूचकाङ्कमा 2/3 मुलुकले 50 भन्दा कम अङ्क प्राप्त गरी बढी भ्रष्टाचार हुने मुलुकका रूपमा रहेका। 43 अङ्कलाई औसत ग्लोबल स्कोर मानियो। योभन्दा कम अङ्क पाउनेलाई भ्रष्टाचार व्याप्त भएको मुलुकको रूपमा दर्जा गरियो। दक्षिण एसियाली राष्ट्रको स्थिति: भुटानको 68 25औं स्थानमा, माल्दिभ्स 40 अङ्क 85औं स्थानमा, भारत 40 85औं स्थानमा, श्रीलङ्का 37 102औं स्थानमा, नेपाल 33 117औं स्थानमा, पाकिस्तान 28 140 स्थानमा, बङ्गलादेश 26 147औं स्थानमा, अफगानिस्तान 16 174औं स्थानमा। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि हरेक वर्ष भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने गरेको। ट्रान्सपरेन्सीले यो सूचीमा नेपाललाई सन् 2004 देखि समावेश गरेको। सन् 2004 देखि नेपालको भ्रष्टाचार सूचकाङ्क 2004मा नेपालको स्थान 139औं स्थानमा थियो भने 5मा 116औं स्थानमा, 2006मा 126औं स्थानमा, 2007मा 130औं स्थानमा, 2008मा 131औं स्थानमा, 2009मा 122औं स्थानमा, 2010मा 124औं स्थानमा, 2011मा 113, 12मा 139, 13मा 116, 14मा 126, 15मा 130, 16मा 131, 17मा 122, 18मा 124, 19मा 113, 20मा 117 र 21मा भने 117। यसका प्रस्तुतकर्ता हुनुहुन्छ टङ्का केसी। गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न अन्तर्गतका प्रश्न उत्तरहरू लोकसेवा तयारीका लागि अत्यन्त उपयोगी र महत्त्वपूर्ण रहने गर्दछन्, जसले गर्दाखेरि हजुरलाई सफलता हासिल गर्न अझ सहज हुने विश्वासका साथ हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला अनि बेल आइकन बजाउन पनि नभुल्नुहोला, जसले गर्दा हामीलाई थप उत्प्रेरणा मिली अझ उत्कृष्ट प्रस्तुतिहरू लिएर आउने बाचाका साथ आजलाई छुटौँ। हस्त नमस्कार।